स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमैर्शतैर्गायन्ति यं सामगा। ध्यानावस्थिततेन मनसा पश्यन्त्यं योगिनो यस्यां तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरितजलपव शुक्लाम्बरमल्लिकां मालालङ्कुटकुण्डलवैलसमुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरी वाग्देवी भजनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तमिति श्रीप्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलि समर्पयामि श्री स्वस्थानी परमेश्वरै नमो नमः। अथ षड्विंशोऽध्यायः। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन नवराज राजाले आफ्नी मुमासित बिन्ती गरे, हे मुमा, ईश्वरका कृपाले म यहाँ आई राजा भएँ। अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई डाकी भोजन गराउँ र श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म नगरे अर्को गरे पो अर्को जन्ममा पाउला। यो सुनेर गोमाले, हे पुत्र, तिमीले बेस भन्यौ, तिम्रो यसरी सधैँ धर्ममा चित्त लागोस्। मन्त्रीलाई अराई ब्राह्मणहरूले निमन्त्रण गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा बालकालका साथीहरूलाई पनि निमन्त्रण गर्न पठाऊ। अनि तिम्री स्त्री चन्द्रावती माइतमा छ, उनलाई पनि लिन पठाऊ भनिन्। आमाले भनेको सुनि नवराजले अहोस् भनी मन्त्रीहरूलाई डाकी, हे मन्त्री, हाम्रा राज्यमा भएका जति सबै ब्राह्मणले भोजन गराउनु पर्यो। सामग्री तयार गरेर ब्राह्मणलाई निमन्त्रण गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, तिनलाई पनि निम्ता पठाऊ। वरुणपुरमा अग्निस्वामी नामका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनलाई पनि लिन पठाऊ। मेरा सासु ससुराले तपाईँका ज्वाइँ लावण्य देशका राजा भए आजका 4 दिनमा आइपुग्नु भनी खबर पठाऊ भनी आज्ञा दिए। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मणहरूलाई सबैले निमन्त्रणा गर्न पठाए। चन्द्रज्योति नगरमा नवराज राजाका साथीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई पनि लिन भनी डोलेहरूलाई पठाए। सामग्री तयार गरी डोलेहरू वरुणपुरमा गए। अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे। कसैले त्यही हो भनी बताइदियो। त्यो घरका आँगनमा पुगे बोलाउन लागे र चन्द्रावतीले त्यो सुनि को हौ, कहाँबाट आयो भनी सोधिन्। डोलेहरूले नवराज राजाले पठाउनुभयो, लावण्य देशबाट आयो भनी बिन्ती गरे। तब चन्द्रावतीले सोधिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्य कुरा गर्यौ, कसरी राजा भए त्यो सो सब मलाई भन। डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न पठाएको थियो। नवराजलाई देखे त्यसले सुवर्णको कलशले अभिषेक गरी फुलको माला पहिराइ दिँदा लोकले दरबार लगी राजा बनाए। नवराज चन्द्रावती रानी कहाँ कहाँ छन् खबर गरिदिनु पर्यो, चाँडै नगई राजा हामीसँग रिसाउनेछन्। त्यो सुनेर चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नाउँ गरेकी उनकी ब्राह्मणी मै हुँ भनी। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महतारीलाई पनि आजका चारै दिनमा भित्र आइपुग्नु भनी निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनी बिन्ती गरे। चन्द्रावती लौ लौ भनी चाँडो माथि गई आफ्ना बाबा महतारीसित नवराज राजा भएको आफूलाई लिन आएको र सब कुरा भनी तपाईँहरूलाई पनि 4 दिनमा आजका 4 दिनभित्रमा आइपुग्नु भनी निमन्त्रण पठाएको छ, आज्ञा पाई म जाँदी हुँ भनी। त्यो सुनेर अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, फेरि मेरी छोरी पनि आज अब रानी हुने भई पनि थरी थरीका गहना कपडा पहिरे। हे पुत्री, तैँले जन्म लिएको सफल भए, विलम्ब गर्नु छैन, अब माइत जा, साइद गरेर जा भनी बिन्दा दिए। चन्द्रावती रानीले हवस् भनी डोलेलाहरूले खाना पिउन दिए। बाबा माताले प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसित बिदा भई म्यानामा चढी लावण्य देशतिर गइन्। चन्द्रावतीका सङ्गिनीहरूले, हरे यो चन्द्रावती आफ्नो पति परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिए, तापनि अहिले रानी हुन पाए भनी कुरा गरे। चन्द्रावती त्यहाँबाट गई ठुलो वनमा पुगिन्। आफ्नो कस्तो वन थियो भने मृग इत्यादि इत्यादि वन्यजन्तु आफ्ना जोडी साथ शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पन्छीहरू पहरीमा खेलिरहेका, कहीँ गुराँस पलास आदि फुलहरू फलफुलले लदावती भई लटरमा परेका, भमरा माहुरी आदि भुनभुनाइरहेका। त्यस्तो वनमा पुग्दा टाढैबाट कुनै अप्सराले स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको तिनीहरूले डोलेहरूले देखे। अनि डोलेहरूले, महारानी, हामीले भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ भनी एकछिन त्यहाँ यहीँ बस्नुहोस् भनी म्याना भुइँमा राखी चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गएर अप्सराका नजिक पुगी, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रत गरी पूजा गरेका हौ भनी सोधे। अप्सराले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्छौँ भनी बताए। त्यो सुनेर यो पूजा हामीले पनि गर्न हुन्छ कि भनी डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा तिनीहरूले पनि मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईँका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भनेर अप्सराहरूले आफ्ना साथमा पूजा गराए। तिनले अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि अप्सराहरूले मनुष्य हो जो मनुष्यले श्री स्वस्थानी परमेश्वरको व्रत गरी कथा सुन्ला सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका सब आफ्नो दरिद्र शोक र सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह देवताको शरीरले कैलाशमा बस्न पाउला। यहाँ बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ, धन्य धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरीले सधैँ तिमीहरूका हृदयमा बास रहन्। अब कहाँ जान आएका हो ला आएका हो वहाँ जाओ भनी स्वस्थानी परमेश्वरको प्रसाद दिए। डोलेहरूले तपाईँहरूका कृपाले हामीले स्वस्थानी परमेश्वरको व्रत गर्यौँ, अब हामी जान्छौँ भनी अप्सराहरूलाई प्रणाम गरी म्यानातर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। श्री स्कन्द पुराणी केदारखण्डे महावती कुमारथी समाधि श्री स्वस्थानी परमेश्वर व्रत कथा लावण्य चन्द्रावती लावण्य देश गमनम नाम षड्विंशोऽध्याय। हरि ओम तत्सत्। उपनयत मंगलव सकजा जगन मंगलाल श्रीमान दिनकर किरण निवेदित नवनल दल कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं सबरहित ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तदार कथा प्रसंग। या कुन्देन्दुसारहार्दबलाय शुभ्रवस्राविताय वीणावरदण्डमण्डितकराय श्वेतपद्मासनः या ब्रह्मा च शङ्करप्रभृति विधिर सदा वन्दितां सा मां पातु सरस्वती भवति निषेधाढ्यवां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमो नमः।